ढकाल, सुन्दरहरैंचा वार्ड नम्बर 12 को वडा अध्यक्ष। यो अहिले हामी यहाँ टिन वितरण गरिरहेका छौँ। यो चाहिँ हाम्रो नगर कार्यपालिकाले निर्णय गरेर प्रत्येक वार्डका 20 घर परिवारलाई चाहिँ जसका फुसका छानाहरू छन्, जो विपन्न हुनुहुन्छ, जसको चाहिँ टिनको छाना लाउन सक्नुभएको छैन, उहाँहरूलाई हामीले 20 परिवारलाई यो अहिले वितरण गरिरहेका छौँ।
यो अघिल्लो वर्ष पनि गर्नुभएको थियो थिएन?
थिएन, यो पहिलो वर्ष सुरु छ, यसलाई हामी अर्को वर्ष पनि निरन्तरता गर्ने कुरा छ।
यसपालिको बजेटमा पनि यो छ।
छ।
जस्तै अब यो अझै आवश्यकता छ कि छैन? कतिको आवश्यकता छ यो वडामा अरूलाई पनि यसरी वितरण गर्नु?
आवश्यकता त छ, तर पनि हामी चाहिँ प्रत्येक वर्ष 20-20 जनालाई गर्दै त्यसरी हामीले चाहिँ अब गर्ने हाम्रो कार्यपालिकाको निर्णय पनि छ, त्यही अनुसार हामीले यसरी वितरण गरिरहेका छौँ।
कसरी छनौट गर्नुहुन्छ त्यो विपन्न परिवारलाई?
यो चाहिँ अब हामीले चाहिँ हाम्रो भोगाइबाट हामी चाहिँ टोल टोलमा गइरहेका छौँ, उहाँ हेर्छौँ, उहाँहरूले चाहिँ टिनको छाना लाउन सक्नुभएको छैन, पानी चुहिरहेको अवस्थाहरू पनि छ। बर्खामा पनि हामी अहिले यो बर्खाको बेला पनि हामी गइरहेका थियौँ र अन्य हामीलाई सामाजिक सङ्घ संस्थाहरूले पनि उहाँहरूको चाहिँ स्थलगत कहिलेकाहीँ यस्तो भ्रमणहरू हुने गर्दाखेरि यस्तो यस्तो ठाउँमा चाहिँ यो खालको यस्तो परिस्थिति रहेछ, यसलाई कुनै समाधान गर्न सकिन्छ भन्ने जस्तो सुझावहरू पनि हामीलाई प्राप्त भएको थियो। त्यसको आधारमा पनि र यहाँको राजनीतिक दलहरू पनि छ, यहाँको सामाजिक सङ्घ संस्थाहरू छ, तिनीहरूले पनि यसको अनुगमन गरिरहेको हुन्छ। तिनीहरूको रिपोर्ट पनि हामीले लिन्छौँ। त्यस पछाडि हामी चाहिँ त्यसमध्येबाट पनि हामी छनौट गरेर वितरण गर्छौँ।
उहाँहरूको प्रतिक्रिया चाहिँ के छ? उहाँले यो पाइसकेपछि के भन्न चाहनुहुन्छ नगरवासीलाई?
होइन, अब उहाँहरू चाहिँ अब हामीले देख्दा खुसी नै हुनुहुन्छ होइन। अब तपाईँहरूले नै सोधिदिनु अझ राम्रो हुन्छ।
सोधिसक्यौँ हामीले तपाईँलाई भन्नु
अब चाहिँ हामीले अहिले ठिकै छ, तर अझ यसलाई अलिक बृहत गर्नुपर्छ भन्ने उहाँहरूको पनि अलिकति छ, हामी केही छुट्यौँ भन्ने कुरा पनि छ उहाँहरूको। त्यो भएकोले गर्दाखेरि
हो। त्यस्तो केही अब गुनासो हुन्छ नि, एउटाले पाउँदा मैले पाइनँ भन्ने पनि होला।
पाइने हो, त्यो त अब स्वाभाविक रूपमा रहिहाल्छ, अलिक धेरै हुनुहुन्छ, थोरैले पाउँदाखेरि सकेसम्म हामीले विपन्नलाई नै, अति विपन्नलाई, विपन्न भन्दा अझै अति विपन्नलाई हामीले दिने कोसिस गरेका छौँ र अरूलाई पनि हामी क्रमिक रूपमा दिने कोसिस गर्छौँ।
अब कोटा सिस्टम 20 जना कोटा छ,
म अनिल पोखरेल, यस सुन्दरहरैंचा नगरपालिका 12 नम्बर वडाको वडा सचिव। हामीले 2076 साल पुस 1 गते वडा समितिले निर्णय गरेर 20 जना अत्यन्तै विपन्न जसको घरमा चाहिँ फुसको छाना छ उहाँहरूलाई चाहिँ नगरपालिकाको मार्फतबाट टिनको जस्ता पाता उपलब्ध गराउने योजना अनुरूप 20 जनाको नाम छनौट गरेर पठाएका थियौँ र आज 77 साल असार 17 गते त्यो टिन हाम्रो वडा कार्यालयमा आज झारियो। अनि आज हामी त्यही पुस 1 गते निर्णय भएका 20 घरलाई वितरण गरिरहेछौँ र यसमा विशेष गरी हाम्रो वार्ड चाहिँ बढी अब झाँगड जातिहरू जो अब नेपालको अलिकति विपन्न वर्ग हो उनीहरूको बढी प्रतिनिधित्व यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले 20 जनालाई वितरण गऱ्यौँ र यो चाहिँ खासमा नगरपालिकाको हाम्रो सुन्दरहरैंचा नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रममा हरेक वर्ष पेश हुने त्यो फुसको हटाउने जुन अभियान छ, फुसको छाना हटाएर गरिबका घरमा पनि एउटा टिनको जस्ता पाता राख्ने जुन एउटा गौरवमय एउटा कार्यक्रम छ, त्यही कार्यक्रम अन्तर्गत यो वर्ष चाहिँ सबै वार्डमा गरेर अब हाम्रो वार्डमा पनि 20 जनाको भाग परेको हुँदा 76 पुस 1 गतेको निर्णयमा छनौट भएका ती 20 घरले आज ढिलै भए पनि एक किसिमको यो राहत फुसको छानाकोबाट उन्मुक्ति पाएका छन्।
यो पनि भन्नु न, छनौट चाहिँ कसरी गर्नुभयो तपाईँले वार्ड कार्यालयमा? तपाईँहरूले कसरी गर्नुभयो?
यो हामीले छनौट गर्दा चाहिँ अब हाम्रो टोल विकास संस्थाहरू छ 5वटा टोल, अनि अब वडा अब तपाईँहरूलाई थाहा छैन जनप्रतिनिधिहरू त यहाँको स्थानीय बासिन्दा, उहाँहरू आफ्नै गाउँठाउँमा उहाँहरूले हेरेर सबैभन्दा विपन्न बढी खोर्सानीको जुन झाँगड बस्ती छ, हाम्रो अब नमुना एउटा सांस्कृतिक महत्त्व बोकेको झाँगड जाति जो राम्ररी बोल्न पनि सक्नुहुन्न उहाँहरू दुईजनाको अगाडि, त्यस्ता वर्गका व्यक्तिहरू बढी यहाँ हामीले छानेका छौँ। अत्यन्तै जो अहिलेसम्म फुस्कै छाना मुनि बस्न विवश थिए त्यस्तै 20 जना मान्छे हामीले छानेका थियौँ र तिनै मान्छेलाई आज ढिलै भए पनि पुस 1 गते मागे तापनि आज असार 17 अन्तिम अन्तिम समय पनि प्राप्त भएको छ। त्यो छनौटको विधि मापदण्ड भनेको त्यही थियो, विपन्न जसको घरमा फुसको छानो छ तिनलाई समेटेको थियौँ हामीले।
अरू पनि छ कि बाँकी दिनुपर्ने त्यस्तो?
अब बाँकी त तर पनि अब अहिलेलाई अलिक बढी आवश्यकता जसको छ, अब जति पुँजी यसको सीमितता छ होइन, स्रोत र साधनको सीमिततालाई मध्यनजर गर्दै वडाले समितिले चाहिँ 20 जनाको छनौट गरेको छ।
यो आगामी आर्थिक वर्षमा यो कार्यक्रम
अब यो कार्यक्रम चाहिँ त्यही एकजना चाहिँ हाम्रो नगरकै चाहिँ होइन वार्षिक नीति तथा कार्यक्रममा फुसको छाना हटाउने जुन एउटा गौरवशाली योजना छ त्यही अन्तर्गतको यो निरन्तरताको कार्यक्रम हो।
लागेको छ। यसमा गरिब दुखीलाई धेरै धेरै हेर्ने क्षमता गर्नु भइरहेको छ। धेरै मलाई खुसी ज्यादा लाग्यो।
कति कति पाउनुभयो?
मैले 32 बन्डिल 32 पाता पाएँ।
ए, अनि यो नहुँदा अहिले तपाईँको घर कस्तो छ, के थियो, अहिलेको अवस्था के छ?
मेरो अवस्था फुसको घर छ,
ए, गाह्रो भइरहेको थियो होइन?
गाह्रो भइरहेको थियो।
हस् हस्।
धेरै वर्षदेखि बसेको फुसो घर थियो, छानो थियो, अहिले नगरपालिकाले यसो टिनहरू दियो, त्यसमा खुसी नै छौँ।
के नाम भन्नु त फेरि?
सूर्यबहादुर राई।
सूर्यबहादुर राई।
हजुर।
तपाईँलाई अहिले पहिलेको र अहिलेको अब यो टिन पाइसकेको अवस्थामा के फरक पाउनुहुन्छ अब तपाईँ लगाएर?
अब
अहिले पहिले थिएन टिन लगाएको?
टिन लगाएको थिएन पहिले, अब अहिले टिन लगाएपछि अब अलिक वर्ष दुःख गर्नु परेन, छाइरहनु परेन, धेरै त्यसो त सबले छ।
हजुर।
त्यसरी
के भन्न चाहनुहुन्छ वाडा कार्यालयलाई?
अब खुसी हुन्छौँ नि हामी, अब यसरी दिएको छ, हाम्रो लागि खुसी छ।
हजुर। कति पाउनुभयो तपाईँले जम्मा?
4 बन्डिल।
4 बन्डिल?
हजुर।